नेपाल अहिले एउटा निर्णायक मोडमा उभिएको छ। एउटा बाटो छ पुरानै सोच, भ्रष्टाचार र सम्झौताले भरिएको। अर्को बाटो छ सङ्घर्ष, इमान्दारी र जनताको भरोसाले भरिएको। अब प्रश्न तपाईसँग, यदि देश बचाउने हो भने हामी कुन बाटो रोज्ने? किन बालेन शाह हर्क साम्पाङको बाटो रोज्नु पर्नेछ? नेपालमा समस्या के छ भने हामीले धेरै नेता देख्यौं, धेरै भाषण सुनेका छौं, धेरै बाचा पनि सुन्यौं, तर आज पनि देश उही छ। किन विकासको नाममा राजनीति हुन्छ? किन जनताको नाममा स्वार्थ पुरा हुन्छ? किन परिवर्तनका कुरा गर्नेहरू आफै पुरानै खेल खेल्छन्? सत्य के हो भने प्रणालीभन्दा माथि व्यक्ति बस्यो, सिद्धान्तभन्दा माथि स्वार्थ बस्यो। त्यसैले देश अगाडि बढ्न सकेन। हर्क साम्पाङ किन फरक देखिन्छन्? किनकि उनले भाषण मात्रै गरेनन्, उनले काम गरेर देखाए। आफै जनतासँग हिँडे, आफै कुडेर पानी ल्याए। उनले कसैको आदेश कुर्नु परेन। उनको सोच स्पष्ट छ, काम गर्न मन चाहियो, बहाना होइन। उनको नेतृत्वको मुख्य विशेषता सिस्टमसँग लड्ने हिम्मत, जनतासँग सिधै जोडिने क्षमता अनि देखाउने होइन गरेर देखाउने बानी। उनी पूर्ण छैनन्, तर उनी सच्चा छन्। बालेन शाह नेपालका युवाहरूको ठूलो आशा बने। उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लडेर अहिले नेपालको प्रधानमन्त्री बनेका छन्। जनतामा नयाँ विश्वास लिएर आएका छन्। उनले देखाए परिवर्तन सम्भव छ, तर प्रश्न उठ्छ, के त्यो परिवर्तन निरन्तर छ? बालेन्द्र शाहसँग शक्ति छ, प्रणालीभित्र स्थान छ, तर के उनी हर्क साम्पाङ जस्तै जनताहरूसँग जोडिएका छन्? कहिलेकाहीँ यस्तो देखिन्छ उनी प्रणालीभित्रै अल्झिँदै गएका छन्। कानुनी प्रक्रिया, राजनीतिक दबाब, यी सबैले गति रोक्ने प्रयास गरेको छ। यदि देश बनाउने हो भने नियतले होइन परिणामले बोल्नुपर्छ, डरले होइन साहसले निर्णय लिनुपर्छ। हर्क साम्पाङले हामीलाई सिकाउँछन्, एक नम्बरमा जनता नै सबैभन्दा ठुलो शक्ति हुन्। दुई नम्बरमा काम कागजमा होइन मैदानमा देखिनुपर्छ। तीन नम्बरमा नेतृत्व भनेको अगाडि हिँड्नुपर्छ, बाटो देखाउनुपर्छ। यदि बालेन शाहले हर्क साम्पाङको बाटो अपनाए भने देशको अनुहार फेरिन सक्छ, देशभर नयाँ सन्देश जान सक्छ। बालेन शाहले गर्नुपर्ने मुख्य कुरा जनतासँग प्रत्यक्ष सम्पर्क बढाउने, छिटो निर्णय गर्ने, डर बिना काम गर्ने। नेपाल अहिले धेरै दबावमा छ, बाहिरी प्रभाव छ, भित्री अस्थिरता छ। यस्तो अवस्थामा कस्तो नेतृत्व चाहिन्छ? जरादेखि उठेको शक्ति, इमान्दार र साहसी नेतृत्व। यदि हर्कको जस्तो साहस र बालेनको जस्तो स्थान एउटै ठाउँमा आयो भने देशको दिशा नै बदलिन सक्छ। यो कुरा सबैलाई मन नपर्न सक्छ, तर सत्य के हो भने प्रणालीभित्र बसेर प्रणाली बदल्न गाह्रो छ, बाहिरबाट दबाब दिनै पर्छ। हर्क साम्पाङ त्यो दबाब हुन् र बालेन्द्र शाह त्यो अवसर हुन्। अब अन्तिम प्रश्न, के हामी फेरि पुरानै बाटो हिँड्ने कि नयाँ बाटो बनाउने? यदि देश बचाउने हो भने बालेन शाहले हर्क साम्पाङको बाटो लिनै पर्छ, होइन भने परिवर्तन सपना मात्रै रहनेछ। यदि तपाईलाई लाग्छ नेपाल बदलिन सक्छ भने यो भिडियो अरूसँग साझा गर्नुहोस्, किनकि परिवर्तन यहीँबाट सुरु हुन्छ जहाँ मानिस बोल्न थाल्छ।